आफ्नो आत्मसम्वाद सुधार गर्नुहोस्। जयमसी। आज आइतबार मंसिर 23 गते, डिसेम्बर 8 तारिक। आजको बाइबली खण्ड भजन संग्रह 34 को 1 अध्यायबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। तपाईलाई थाहा भए वा नभए तापनि तपाईले आफैसँग निरन्तर कुराकानी गरिरहनु भएको हुन्छ। यो कस्तो सुनिन्छ? के तपाईले आफैलाई प्रोत्साहन दिनुहुन्छ वा तपाई आफैलाई दोष लगाउनुहुन्छ? यदि तपाई सकारात्मक हुनुहुन्छ भने तपाईले आफ्नो सकारात्मक आत्मछविलाई बलियो बनाउनुहुन्छ। यदि तपाई नकारात्मक हुनुहुन्छ भने तपाईले आफ्नो आत्मबललाई कमजोर बनाउनुहुन्छ। यदि तपाई आफ्नो जीवन सुधार गर्न गम्भीर हुनुहुन्छ भने तपाईले आफ्नो सोच्ने तरिकालाई सुधार गर्नुपर्छ अनि त्यसो गर्न तपाईले आफैसँग कुरा गर्ने तरिका परिवर्तन गर्नुपर्छ। अनि तपाई जति वृद्ध बन्नुहुन्छ तपाई आफ्नो सोच्ने, बोल्ने र विश्वास गर्ने तरिकाको लागि उति धेरै जिम्मेवार हुनुहुन्छ। के तपाईसँग पहिले नै पर्याप्त समस्याहरू छैनन् र? तब किन नकारात्मक आत्मसम्वादले आफैलाई निरुत्साहित गरेर समस्या थप्नुहुन्छ? आफ्नो प्रोत्साहनकर्ता आफै बन्नुहोस्। प्रत्येक पटक तपाईले राम्रो काम गर्नुहुँदा आफैलाई प्रशंसा गर्नुहोस्। प्रत्येक पटक तपाईले भोग विलासको सट्टा अनुशासन रोज्नुहुँदा तपाईले त्यसो गर्नु पर्थ्यो भनी आफूलाई नभन्नुहोस्। तपाईले आफैलाई कति धेरै मद्दत गर्दै हुनुहुन्छ भनी आफ्नो कदर गर्नुहोस्। प्रत्येक पटक तपाईले गल्ती गर्नुहुँदा तपाईमा भएका हरेक गल्ती नकेलाउनुहोस्, बरु आफैलाई भन्नुहोस् कि तपाईले वृद्धिको लागि मूल्य चुकाउँदै हुनुहुन्छ र तपाईले अर्को पटक अझै राम्रो गर्न सिक्नुहुनेछ। भजनकारले आफ्नो आत्मसम्वादको महत्व बुझेका थिए। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। यो कुरा तपाईले भजन संग्रह 103 को 2 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। यो कुरा तपाईले भजन संग्रह 91 को 2 पदमा हेर्न सक्नुहुन्छ। यसकारण तपाईको लागि आजको वचन छ, आफ्नो आत्मसम्वादलाई सुधार गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।